नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
अनसनमा बसेका त्रिवेणी अस्पतालका एकजना कर्मचारीको स्वास्थ्य अवस्था गम्भीर, उपचारको निम्ति रामकुमार छेत्रीलाई कालेबुङ अस्पताल रेफर। हाम्रो लोक संस्कृति विकास केन्द्रद्वारा पद्मश्री काजी सिंह विद्यार्थीलाई जनाइयो नागरिक अभिनन्दन। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डद्वारा जारी अनसनको जेबी तामाङद्वारा आपत्ति। अनि विभिन्न स्थानमा हनुमान जयन्ती भक्तिभावका साथ पालन।
आफ्नो सुनिश्चित भविष्यको निम्ति अस्पतालको सञ्चालन यथावत राखिनुपर्ने साथै विविध माग लिएर रिले अनसनमा उत्रेका त्रिवेणी अस्पतालका कर्मचारीहरू मध्ये एकजना कर्मचारी 28 वर्षीय रामकुमार छेत्रीको अवस्था गम्भीर बनेको छ।
आफ्नो माग लिएर गत 1 अप्रेलदेखि कर्मचारीहरू उक्त अस्पतालमा रिले अनसनमा बसेका छन्। यसरी नै 24 घण्टाको रिले अनसन समाप्त गरेपछि उनीहरू 48 घण्टाको रिले अनसनमा उत्रिएका छन्। यसैबीच एकजना कर्मचारीको स्वास्थ्य अचानक बिग्रिएको कारण डाक्टरहरूको परामर्शमा उनको उपचारको निम्ति उनलाई कालेबुङ अस्पताल रेफर गरिएको छ। आफ्नो माग पूरा नभए आमरण अनसनमा जान सक्ने कर्मचारीहरूको चेतावनी पनि रहेको छ।
पेन एब्डोमेन हुआ था और इनिशियल ट्रीटमेंट तीस्ता पीएचसी से हम लोग दे चुके हैं। उसको कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल रेफर किया गया है बेटर ट्रीटमेंट के लिए।
हाम्रो लोक संस्कृति विकास केन्द्रको आयोजनामा सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको छ।
आयोजक समिति अध्यक्ष जेबी राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पद्मश्री काजी सिंह विद्यार्थी मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै मिजोराम आइजोल विश्वविद्यालयका अवकाशप्राप्त डिन डाक्टर आरके थापा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसैबीच मूर्तिकार अमिर सुन्दास, राहुल उपासक, कुमार दास, सङ्गीता सुब्बा, नवरत्न प्रधान, सुधीर घले, प्रभाकर देवान, महेन्द्र भुजेल, जेबी चामलिङ, पीके प्रधान, तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, दमाई विकास बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटी लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा दिवंगत कलाकारहरूको आत्मशान्ति हेतु 1 मिनटको मौन धारण गरिएको थियो। यसरी नै मादल संरक्षण समितिद्वारा मादलका विभिन्न ताल कार्यक्रमको आकर्षण रहेको थियो। यसरी नै पद्मश्री काजी सिंह विद्यार्थीलाई प्रशस्ति पत्र सहित अङ्गवस्त्र ओढाएर सम्वर्धना जनाइएको थियो।
समर्पित गर्नुभए बापत भारत सरकारद्वारा 21 मार्च 2000।
उक्त अवसरमा एसयुएमआई भूतपूर्व छात्र सङ्गठन, गोर्खा गौरव संस्थान, प्रणामी बालिका विद्या मन्दिर लगायत विभिन्न सङ्घ संस्थाको पक्षबाट नागरिक अभिनन्दन पनि जनाइएको थियो। अध्यक्ष जेबी राईले स्वागत सम्बोधन राख्दै संस्थाको औचित्यबारे वक्तव्य राखेका थिए। अर्कोतिर उत्तर पूर्व क्षेत्रका ख्यातिप्राप्त मूर्तिकार अमिर सुन्देशलाई उनले दिएको योगदानको निम्ति सम्मान जनाइएको थियो। यसरी नै अन्य कला, संस्कृति र लोकगीत सङ्गीतको विकास एवं संरक्षण गर्ने विशेष व्यक्तिहरूलाई पनि सम्मान जनाइएको थियो। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि पद्मश्री काजी सिंह विद्यार्थीले मादलको ताल र यस विषयको खोज निकै चुनौतीपूर्ण रहेको बताएका छन्। कार्यक्रममा पद्मश्री काजी सिंह विद्यार्थीको जीवनी र सङ्घर्ष विषय तयार पारिएको वृत्तचित्र प्रस्तुत गरिएको थियो। यसैबीच हास्य कलाकार महेन्द्र बागदास लगायत विभिन्न जातीय लोकनृत्य साथै विभिन्न सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो।
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले चिया बगानको विभिन्न माग लिएर जारी अनसन सम्बन्धमा पहाडी तराई डुवर्स बगान मजदुर युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले आपत्ति जनाएका छन्। उक्त अनसन केवल नाटक मात्र हो भनी उनले अहिलेसम्म चिया बगान खोल्नको निम्ति अनसन बसेको देखियो, तर पहिलो पटक बन्दको निम्ति अनसन बसेको देखिएको बताएका छन्।
हाम्रो भाइ अजय एडवर्डज्यूले त्यहाँनिर मालिकसँग कतिवटा कुराहरू गरेको, राङ्गे भाइसँग पैसाहरू मागेको, यदि पैसा मागेको होइन भनेदेखिलाई आज तपाईँले देख्नुहुँदैछ, सबै तपाईँले हेर्नुहोस् यहाँनिर है। र हामीले झुटो बोलेको होइन, यो एउटा भिडियो भाइरल भएको छ, यो भिडियो अडियो भाइरल भएको छ, तपाईँले हेर्नुहोस्। अनि कञ्चन भ्यू टी स्टेटको समाज अनि त्यहाँको जति पनि आज हामी यो राम्रो काम गर्छौँ श्रमिकको हितमा भनेर जो जो तपाईँहरू उठ्नुभएको छ, तपाईँहरूले अजय एडवर्डज्यूलाई र विमल झावालाई सोध्नुहोस्, यो कन्ट्र्याक्टरकोबाट उठाएको पैसाले चाहिँ के काम लाग्यो त्यहाँनिर? र 6.5 महिनासम्म कमान बन्द भयो त्यहाँनिर। यो पैसा यो 3 लाख रुपियाँ त कन्ट्र्याक्टरबाट लगिसकेको रहेछ त। अनि यो सबै कुराहरू चाहिँ यहाँ झट्टै अजय एडवर्डसँग बस्नु भन्ने कुराहरू यहाँनिर सबै यहाँनिर छ। यदि यो कुरा साँचो होइन भने यसको छानबिन गर्नुहोस् न तपाईँहरूले। र त्यो कारणले गर्दामा हामी भन्छौँ, हाम्रो श्रमिकहरूलाई उत्पीडन दिने काम, हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने काम, कष्ट दिने काम नगर्नुहोस्। हामी यही कुरा भन्न चाहन्छौँ तपाईँहरूलाई।
श्री सिद्धिविनायक गणेश मन्दिर ट्रस्टको आयोजनामा लोअर बङबस्तीमा हनुमान जयन्ती धार्मिक अनुष्ठानका साथ सम्पन्न गरिएको छ।
काठमाडौँको पशुपति मन्दिरको ढाँचामा निर्मित गणेश मन्दिरमा विभिन्न धार्मिक अनुष्ठान सम्पन्न गरिने गरिएको छ। यसै क्रममा हनुमान जयन्तीको अवसरमा हनुमान मन्दिरमा हनुमान चालिसा पाठ, हवन, तिलकपाती, आरती, प्रसादी वितरण आदि सम्पन्न गरिएको छ। अनुष्ठानमा ट्रस्टका अध्यक्ष लक्ष्मण निरौला, सचिव कमल निरौला लगायत एलएन दाहाल, एलपी काफ्ले, रघुनाथ काफ्ले लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। बिहानैदेखि कालेबुङ सहर लगायत वरपरका विभिन्न स्थानबाट भक्तजनहरूद्वारा मन्दिरमा उपस्थित भएर पूजा अर्चना सम्पन्न गरिएको थियो। सर्वजन हिताय विश्व शान्ति समृद्धिको कामनासहित सम्पूर्ण भक्तजनहरूको सहयोगमा उक्त अनुष्ठान सम्पन्न गरिएको हो। उक्त मन्दिर परिसरमा अन्य मन्दिरहरूको पनि स्थापना गर्ने सोच रहेको बताउँदै अध्यक्ष लक्ष्मण निरौलाले भक्तजनहरूको सहयोगको अपिल गरेका छन्।
र यस मन्दिर परिसरमा अझ पनि 3वटा मन्दिरहरू बनाउन बाँकी नै छ र कोही भक्तजनहरू आएर 3वटा मन्दिरहरू बनाउन इच्छुक हुनुहुन्छ भने यहाँ सूर्य नारायणको मन्दिर, विष्णु भगवानको मन्दिर र दुर्गा माताको मन्दिर बनाउनु छ। र यस परिसरमा शिव मन्दिर चाहिँ स्थानीय दाहाल परिवारबाट बनाइएको छ। यसरी नै रिजाल परिवारबाट यो हनुमान मन्दिर स्थापना गरिएको हो। र कोही पनि भक्तजनहरू यस अझ अरू मन्दिरहरू बनाउन इच्छुक हुनुहुन्छ भने उहाँहरू आएर मन्दिर बनाउनको लागि यहाँ गणेश मन्दिर ट्रस्टका पदाधिकारीहरूसँग सम्पर्क गरेर कार्य गर्न सक्नुहुनेछ।
माता सरस्वती दिव्यधामको आयोजनामा लोअर बङबस्तीमा छैटौं सार्वजनिक हनुमान जयन्ती समारोह धार्मिक अनुष्ठानका साथ सम्पन्न गरिएको छ।
दिव्यधाम परिसरमा निर्मित हनुमान मन्दिरमा सार्वजनिक रूपमा धार्मिक अनुष्ठानका साथ पूजा अर्चना सम्पन्न गरिएको छ। वरपरका विभिन्न सङ्घ संस्था, एसएचजी र भक्तजनहरूको सहयोगमा उक्त अनुष्ठान भव्य रूपमा सम्पन्न गरिएको हो। अनुष्ठानमा हनुमान चालिसा पाठ, रामचरितमानस पाठ, हवन, तिलकपाती, आरती, प्रसादी वितरण आदि सम्पन्न गरिएको थियो। यसैबीच स्थानीय समाजसेवी इन्दिरा कौरद्वारा हनुमान मन्दिरको हल निर्माण कार्यको पहल गरिएको थियो। यसरी हालै निर्माण कार्य सम्पन्न गरिएको उक्त हलको हनुमान जयन्तीको अवसर पारेर उनकै बाहुलीबाट आज उद्घाटन गरिएको छ।
बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार।
उक्त मन्दिर परिसरमा हवनकुण्ड निर्माण गर्ने योजना पनि रहेकोले उक्त हवनकुण्ड निर्माण कार्यको निम्ति सहयोग गरिदिने अध्यक्ष भुवन नेपालले अपिल गरेका छन्।
फेरि यहाँ एउटा विशाल यज्ञकुण्ड निर्माण हुन गइरहेको छ र एउटा शिव को मूर्ति पनि यहाँ स्थापित गर्ने हामीले जमर्को कसेका छौँ र यसको निम्ति पनि म जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले यथाशक्ति सहयोग, आर्थिक सहयोग, शारीरिक सहयोग सबै क्षेत्रबाट सहयोग पुर्याएर यो कार्यलाई पनि सम्पन्न गर्न सकौँ, निर्माण गर्न सकौँ भन्ने म सविनय आग्रह पनि टक्राउन चाहन्छु।
कालेबुङमा त्रिस्तरीय पञ्चायत चुनाव विषय उठेका प्रश्न र जिज्ञासालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा आगामी 20 अप्रेलको दिन टाउन हलमा कार्यशाला राखिएको जिल्ला युवा अध्यक्ष बारू थापाले जानकारी दिएका छन्।
को आउँदो 20 तारिकको दिन कालिम्पोङ टाउन हलमा जिल्ला युवा स्तरीय कार्यक्रम एउटा छ है, जुन कार्यक्रम हाम्रो है मा हाम्रो एमएलए साहब हुनुहुन्छ र अन्तर्क्रिया कार्यक्रम, र त्यो कार्यक्रममा हामी सम्पूर्ण समष्टिका जति पनि हाम्रा युवाहरू छन्, युवा भाइ अनि बहिनीहरू छन्, उहाँहरूलाई हामी निमन्त्रणा गर्छौँ कि त्यो कार्यक्रममा आएर तपाईँहरूले साङ्गठनिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन भिजनहरू अनि साथै यो जिल्लाको जुन त्रिस्तरीय पञ्चायतको जुन माग छ त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ अनि बुझेर गाउँघरका सम्पूर्ण हाम्रा मानिसहरूलाई बुझाउनुपर्छ र त्यो उद्देश्यले हामीले यो कार्यक्रम राखेको छौँ।
यसरी नै उक्त कार्यशाला पार्टीको ब्यानरमा भए तापनि जो कोहीले पनि उपस्थिति दिएर प्रत्यक्ष या परोक्ष रूपमा प्रश्न राख्न सक्ने युवा शक्ति महासचिव अमिर बस्नेतले बताएका छन्।
सँगसँगै अन्तर्क्रिया कार्यक्रम हो। अनि अन्तर्क्रिया चाहिँ हाम्रो कालिम्पोङका विधायक श्रद्धेय दाई रुदेन सादा लेप्चाज्यू त्यहाँ मुख्य स्रोत वक्ताको रूपमा उपस्थित हुनुहुन्छ। यो चाहिँ हाम्रो आयोजनामा भए तापनि हामी सबैलाई नै आग्रह गर्छौँ है, सबै पोलिटिकल पार्टीको हाम्रो जति पनि युवाहरू छ जो कन्सियस छ होइन, उहाँहरूमा धेरै क्वेसन्सहरू हुनसक्छ अथवा नन पोलिटिकल युथहरू पनि छ जो स्टुडेन्टहरू छ, बाहिरबाट स्कलरहरू छ होइन, पढ्दै गरेकोहरू छन्। अनि जतिजनालाई पनि यो कन्फ्युजन छ, समाज सेवकहरू छ, सोसियल एक्टिभिस्टहरू छ, जतिजना पनि हुनुहुन्छ कालिम्पोङलाई कन्सर्न लिएर काम गर्नुहुन्छ है, उहाँहरूले बुझ्नुपर्ने है, उहाँहरूकोमा भएको क्वेसनले आन्सर पाउनुपर्ने भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यो एउटा पोलिटिकल ब्यानरमा हुने कार्यक्रम भए तापनि यहाँहरू सबैलाई नै हामी आग्रह गर्छौँ तपाईँहरू आएर आफ्नो क्वेसन्स राखिदिने अनि विधायकले किन यो मुद्दालाई उठाए होइन, थ्री टायर पञ्चायती व्यवस्था चाहिँ पुनर्बहाली हुनुपर्छ भन्दाखेरि जनताको हित छ कि छैन, कालिम्पोङको हित छ कि छैन भन्ने कुरा स्पष्ट हुनु अनिवार्य भएको कारणले गर्दाखेरि यो कार्यक्रमको आयोजना हामीले गरिरहेका छौँ।
कालेबुङ ड्रिम थिएटर परिसरमा आधुनिक सुविधायुक्त ज्यामबक्स स्टुडियोको उद्घाटन गरिएको छ।
उक्त स्टुडियोमा विभिन्न गीत सङ्गीत recording, DJ course, music class, instrumental class आदि सुविधा रहेको बताइएको छ। यसरी नै गीत सङ्गीतको निम्ति विभिन्न वाद्यवादन सिक्न चाहने, गीत सङ्गीत रेकर्डिङको निम्ति स्थानीय युवाहरूलाई प्रोत्साहन गराउन उक्त स्टुडियो अघि आएको हो। पहाड लगायत कालेबुङका युवाहरूको सुविधाको निम्ति स्थानीय सुमित अग्रवाल अनि दावा एस लामाले उक्त स्टुडियोको थालनी गरेका छन्। उद्घाटन कार्यक्रममा विधायक रुदेन लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान, कप्तान प्रकाशमणि प्रधान विशेष रूपले उपस्थित रहेका थिए। कालेबुङबाट धेरै प्रतिभाहरू निस्कने कुरामा आफूहरूलाई विश्वास रहेको दावा लामाले बताएका छन्।
आज यो त्रिमूर्ति कम्प्लेक्स कालिम्पोङमा म दावा लामा अनि मेरो पार्टनर सुमित अग्रवालले ज्यामबक्स स्टुडियोको ओपनिङ गरेका छौँ। यहाँ तपाईँहरूले गाना रेकर्डिङ अनि अरू म्युजिक क्लासेसहरू पनि लिनु सक्ने हुनुहुन्छ। त्यसमा डिजे क्लासेस पनि हामीले प्रोभाइड गर्छौँ। यो चाहिँ हामीले पहाडको युथहरूलाई सोचेर फ्यासिलिटी दिनु लागि चाहिँ गरेको छौँ। यो प्लेटफर्मबाट धेरै ट्यालेन्टेड युथ सक्सेसफुल भएर जाओस् भनेर हाम्रो इच्छा छ। धन्यवाद।
विभिन्न असहाय मानिसहरूको सेवाको निम्ति विशेष आयशा परवेजको पहलमा हिरण्य साडीको मेला आपास रेसिडेन्सीमा सम्पन्न गरिएको छ।
हिरण्य एउटा अनलाइन वेबसाइट हो जसबाट खादीको विभिन्न प्रकारका लाउने लुगाहरू पाइन्छ, जहाँ ग्राहकले एउटा लुगा किन्दा अर्को त्यस्तै असहाय मानिसहरूको निम्ति पनि उपयोगको निम्ति सङ्ग्रह गरिन्छ। एउटा व्यवसाय मार्फत पनि असहाय मानिसहरूको सेवा गर्न सकिन्छ भन्ने सोच लिएर उक्त शिविरको आयोजना गरिएको छ। मेलामा विभिन्न उत्कृष्ट प्रकारको खादीका साडीहरू राखिएको थियो। यसैबीच राज्यसभा सांसद शान्ता छेत्री, शिविरकी प्रमुख आयशा परवेज, कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक मोहम्मद आजिम शेख लगायत अन्य विशेष व्यक्तिहरूको उपस्थिति रहेको थियो। मेलामा उपस्थिति दिन आएकी सांसद शान्ता छेत्रीले व्यवसायबाट भएको नाफाबाट समाजका असहाय मानिसहरूको सेवा हुने भएकाले र साडीको पहिरनको संरक्षण हुने भएकाले आफूलाई उक्त मेलामा आएर खुसी लागेको बताएकी छन्।
उहाँहरूको के माने एउटा गुड कजमा छ र विशेष गरेर यहाँबाट जति पनि साडीबाट अब सेलिङबाट जति इन्कम हुन्छ, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा गुड कजमा, जस्तो उहाँहरूले चाहिँ भोलि जुन चाहिँ अर्फनेज होम छ इस्माइल रोडमा, त्यहाँ म पनि जान्छु र त्यहाँनिर चाहिँ सामानहरू वितरण गर्ने उहाँहरूको कार्यक्रम छ। एउटा गुड कज हो। अनि हाम्रो विशेष गरेर इन्डियामा, भारतवर्षमा अहिले साडीको क्रेज दिनहुँ हराइरहेको छ। हाम्रो जुन चाहिँ अब साडी एउटा कस्ट्युममा एकदम मेन कस्ट्युम हो र साडी इन्डस्ट्रीलाई पनि हामीले बचाएर राख्नुपर्छ।
यसैबीच नेपाली नयाँ वर्ष पहिलो वैशाखको उपलक्ष्यमा कालेबुङको 12 माइल स्थित जोइस होममा उक्त टोलीद्वारा लुगाफाटा पनि वितरण गरिएको थियो।
All Christian Minority Welfare Organisation कालेबुङले रक्तदान शिविर सम्पन्न गरेको छ।
जिजस नै पहिलो रक्तदाता हुन् भन्ने थिम लिएर All Christian Minority Welfare Organisation कालेबुङले रक्तदान शिविर सम्पन्न गरेको छ। Kalimpong District Volunteer Blood Donor Forum, Indian Red Cross Society अनि कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको तकनिकी सहयोगमा उक्त शिविर सम्पन्न गरिएको थियो भने अर्गनाइजेसनका सदस्यहरूले रक्तदान गरेका थिए। शिविर पश्चात आयोजक पक्षबाट डाक्टर छत्र सुब्बा पावल अनि एजिकेल खत्रीले सहयोगीहरूप्रति आभार व्यक्त गर्दै शिविर आयोजनाको उद्देश्यबारे प्रकाश पारेका छन्।
र हामीहरूको थिमले पनि भनिएको छ, प्रभु येशू ख्रीष्ट चाहिँ पहिलो रक्तदाता हुनुहुन्छ, विशेष गरिकन मानिसहरूको उद्धार र मुक्तिको निम्ति। अरू विभिन्न कुराहरूले को कसले के के गरे त्यो अर्कै कुरा होला, तर यो जुन चाहिँ एउटा नोबल कज छ, सारा संसारको उद्धार र मुक्तिको लागि बलिदान चाहिँ प्रभु येशूले गर्नुभएको छ।
हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु अनि बौरी उठाइको सम्झना राख्दै आज हामीले यसरी ब्लड क्याम्प गर्न सक्यौँ। र मेन हाम्रो कालिम्पोङ टाउन एरियाबाट कासियम, मनसङ अनि इस्टमेन रोड, होम्स अनि भालुखोप लगायत दुर्पिनहरूबाट यसरी मिलाएर अनि विभिन्न चर्चहरूबाट, मण्डलीबाट अनि नन क्रिस्चियनहरू पनि कतिजना उहाँहरूले पनि दिनुभएको छ र आज हामीसँग उहाँहरूले यसरी सहयोग पुर्याउनु भएको छ। यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
रङ्गली रङ्गलियट खण्ड विकासको तकलिङ 1 ग्राम पञ्चायत क्षेत्र अन्तर्गत बडा मङ्गुवा सहयोग सङ्घको सङ्गम सब क्लस्टरको 16वटा स्वनिर्भर दलले आफ्नो गाउँका प्रत्येक घर घरको घुरेनमा गएर गाँजा उखेल्ने काम गरेको छ। टिस्टा तकलिङ ग्राम पञ्चायत ड्रग्स मुक्त अभियान समितिको ड्रग्स मुक्त कार्यक्रमलाई थप सहयोग गर्न यो गाँजा उखेल्ने कार्यक्रम गरेको दलका सदस्यहरूले जनाएका छन्। नानीहरूले खैनी, बिडी, गाँजा, रक्सीसँगै गाँजा समेत खाएर ड्रग्सतर्फ लम्कन्छन् र जीवनलाई नै नशापूर्ण बनाउँछन्। गाँजा एक हानिकारक नशा भएकोले गाउँघरमा भएको गाँजा उखेलेर हर्बिसाइड हालेर मार्ने काम गरिएको छ। गाँजा उखेलेर गाउँमा नशा सेवन विरुद्ध गरिएको एक सांकेतिक अभियान थालिएको स्वनिर्भर दलका सदस्यहरूले बताएका छन्। हवस् दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।